तपाईले आफ्नो आइफोनमा iOS 26.4.2 software update install गर्नुभयो? यहाँहरू सबैलाई नमस्ते। आज म भर्खरै एप्पलले रिलिज गरेको iOS 26.4.2 भर्सनको नयाँ सफ्टवेयर अपडेट इन्स्टल गर्न गइरहेको छु। सबभन्दा पहिले मेरो आइफोनको अहिलेको ब्याट्रीको क्यापासिटी, फोनको स्टोरेज र सिस्टम डाटाको साइज चेक गर्दैछु। सेटिङ्स, ब्याट्री, नर्मल, फोनको अहिलेको ब्याट्री क्यापासिटी 92% छ। फेरि सेटिङ्स, जेनरल, एबाउट, अहिलेको मेरो फोनको स्टोरेज 40.02 जिबी रहेको छ। IPhone storage, system data 11.65 GB साइजको रहेको छ। फेरि जेनेरल, सफ्टवेयर अपडेट, सफ्टवेयर 755 MB साइजको रहेको छ। अब हामी सफ्टवेयर अपडेट इन्स्टल गर्नेछौँ। फेरि settings, general, software update, update now, update request भएको छ। अपडेट प्रिपेयर भइरहेको छ। Install now, update verify भइरहेको छ। अपडेट इन्स्टल सुरु भइसकेको छ। तपाईहरूले देख्नुभयो सफ्टवेयर इन्स्टल भइसकेको छ। अब हामी फोनको पहिलेको र अहिलेको स्थितिमा के फरक पर्यो हेर्नेछौँ। सेटिङ्स, ब्याट्री, नर्मल, ब्याट्रीको क्यापासिटी पहिले 92% थियो, अहिले पनि त्यति नै छ, घटेको छैन। अब फोनको स्टोरेज र सिस्टम डाटाको साइजमा घटीबढी के भएको छ हेरौँ। सेटिङ्स अनि जेनेरल, एबाउट, फोनको स्टोरेज पहिलेको भन्दा अहिले धेरै नभए पनि 180 MB size बढेको छ। यसलाई राम्रो मान्न सकिन्छ। तपाईहरूले देख्नुभयो, सफ्टवेयर iOS version 26.4.2 install भएको छ। अब सिस्टम डाटाको साइज हेरौँ। फेरि जेनेरल, आइफोन स्टोरेज, सिस्टम डाटाको साइज पनि पहिलेको भन्दा अहिले धेरै नभए पनि 150 MB size घटेकोले राम्रो मान्न सकिन्छ। समग्रमा अहिलेको यो iOS 26.4.2 भर्सनको सफ्टवेयर अपडेट राम्रै मान्न सकिन्छ। त्यसैले तपाईहरू पनि यो अपडेट इन्स्टल गर्न सक्नुहुन्छ, किनकि नयाँ सफ्टवेयर अपडेट गर्नाले फोनको सेक्युरिटी र फोनमा उत्पन्न भएको बग्सहरूलाई सल्भ गर्दछ। तपाईहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।